नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई युट्युब सर्च फिडमा भिडियो कसरी ल्याउने भनेर लाइभ प्रुफ सहित देखाउँदै छु। मैले अहिले भर्खरै एउटा भिडियो अपलोड गरेको छु। अब टाइटल, डिस्क्रिप्सन, ह्यासट्याग र थम्बनेल अप्टिमाइजेसन कसरी राखेर भाइरल बनाउन सकिन्छ भन्ने प्र्याक्टिकली देखाउनेछु। यदि यो ट्रिक थाहा पाउनु भएको छैन भने थाहा पाउनुहोला। मैले एकछिन रिफ्रेस गर्दाखेरि त्यहाँ 20 भ्युज मात्रै छ, एकैछिन 45 पुगेको छ। यसलाई मैले बेला बेला यसै गरी देखाउने छु यहाँहरूलाई। अब कसरी हामीले सर्ट भिडियोलाई चाहिँ युट्युबमा भाइरल गराउन सकिन्छ र सर्च फिडमा ल्याउन सकिन्छ भनेर मैले यो भिडियो बनाएर ल्याएको छु। यहाँहरूलाई अत्याधिक फाइदा हुन सक्छ। कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला, किनभने मैले यस्तै किसिमका भिडियोहरू बनाएर ल्याउने गर्दछु। फेरि पनि मैले एकैछिन रिफ्रेस गर्दाखेरि 52 भ्युज आइसकेको छ। त्यहाँ ग्राफ देखिन सकिन्छ। मैले यहाँ अपलोड गरेको 5 मिनट मात्रै भएको छ। ग्राफ एकदमै रफ्तारमा अप ट्रेन्डमा गइरहेको छ। अब 52 भ्युज छ। मैले एकैछिन यसलाई रिफ्रेस गर्ने हो भने अझ भत्तै यो बढेर माथि जान्छ, किनभने मैले भिडियो त्यसरी नै अपलोड गरेको छु र सही टाइममा। यसरी तपाईहरु पनि भिडियोलाई अपलोड गरेर युट्युबको सर्च फिडमा ल्याएर भिडियो धेरैभन्दा धेरै सब्सक्राइबर र भ्युज गेन गर्न चाहनुहुन्छ भने यहाँहरूले एकदमै सिक्ने अवसर मिल्नेछ। किनभने मैले योभन्दा पहिला पनि भिडियो अपलोड गर्दा कसरी भ्युज गेन गर्न सकिन्छ भनेर एउटा इन्फर्मेटिभ भिडियो यसै सम्बन्धी बनाएर ल्याएको छु। त्यसको लिङ्क मैले यसै डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सकिनेछ। मैले यसलाई फेरि एकछिन मैले फेरि यसलाई रिफ्रेस गर्नेछु। ग्राफ अपट्रेन्डमा एकदमै रफ्तारमा गइरहेको छ। मैले भिडियो अपलोड गरेको धेरै भएको छैन, 7 मिनट मात्रै भएको छ। 109 भ्युज गेन गरिसकेको छ, त्यहाँ देख्न सकिन्छ। अब मैले एकैचोटि यसलाई फेरि रिफ्रेस गर्दाखेरि त्यहाँ 331 भ्युज आइसकेको छ। मैले अपलोड गरेको जम्मा 14 मिनट मात्र भएको छ। मैले फेरि अहिले फेरि रिफ्रेस गर्दाखेरि 527 72 भएको छ। यो एकदमै बढ्दो क्रममा छ। भिडियोलाई सर्च फिडमा ल्याउनको लागि सबैभन्दा पहिला हाम्रो ह्यासट्याग, डिस्क्रिप्सन, टाइटल एकदमै स्ट्रङ हुनुपर्छ। त्यहाँ देख्न सकिन्छ ऱ्याङ्किङ बाई भ्युज 1 छ। त्यो 10 अफ 1 के भनेको 10 नम्बरमा एक, 10मा चाहिँ 1 नम्बरमा पर्न सफल भएको छ। यो जुन मैले अपलोड गरेको भिडियो छ, अहिले देख्न सकिन्छ 1214 भ्युज आइसकेको छ। यो चाहिँ 62 मिनटमा, झन्डै 1 घन्टामा। त्यही भएर जहिले पनि भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिला एउटै समयमा अपलोड गर्नुहोस्, सही टाइममा। दोस्रो कुरा, थम्बनेल स्ट्रङ राख्नुहोस्। तेस्रो कुरा, तपाईँको टाइटल स्ट्रङ हुनुपर्छ। अब त्यो टाइटल कसरी सर्च गर्ने त्यसको लागि मैले भिडियो बनाएर ल्याएको छु। कसरी टाइटल, त्यसलाई ह्यासट्यागहरू के लगाउने भनेर मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यो सम्बन्धी भिडियो पनि ल्याएको छु, कृपया हेर्न नछुटाउनु होला।